दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ। रवि लामिछानेको निशानामा शेरबहादुर देउबाको परिवार परेको प्रसंगबाट। दर्शक महानुभावहरू, शेरबहादुर देउबाको परिवार आरजु र छोरा जयवीरमाथि अनुसन्धानको तयारी थालिएको छ। उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले नेपाली कंग्रेसका नेता तथा आफन्तहरूलाई धरपकड गर्ने तयारी गरेका छन्। आइतबार मात्रै संसदमा सम्बोधन गरेका रवि लामिछानेले नेपाली कंग्रेसका केही नेताहरू र काण्डमा मुछिएका व्यक्तित्वहरूलाई पक्राउ गर्ने समेत तयारी गरेका छन्। दर्शक महानुभावहरू, उहाँहरूमाथि छानबिन हुनेछ। मंगलबार कान्तिपुर मिडिया ग्रुपका मालिक कैलाश सिरोहियालाई पक्राउ गरेपछि उनको निशाना पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा पत्नी डाक्टर आरजु राणा देउबा र छोरा जयवीर तथा कंग्रेस महामन्त्री गगन थापातिर सोझाएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा आरजु र मन्जु खाँडको नाम जोडिएको थियो भने त्यति बेलामा एमाले नेताहरू र केपी ओलीका स्वकीय सचिवको समेत नाम जोडिएको थियो। तर नक्कली भुटानी शरणार्थी प्रकरणमा भन्दा जग्गा प्रकरणमा र अकुत सम्पत्ति आर्जनको प्रकरणमा रविले छानबिन थालेका छन्। दर्शक महानुभावहरू, रवि लामिछानेले त्यसमा प्रहरीलाई समेत खटाइसकेका छन्। टिकापुरको सार्वजनिक जग्गामा आरजु देउबाको नाम जोडिएको भन्दै प्रहरीले छानबिन गरिरहेको छ। टिकापुर जग्गा प्रकरणमा अनुसन्धान सजिलो हुने भएकाले त्यहाँबाट तान्न खोजिएको प्रहरी स्रोतले भनेको छ भने आरजुमाथि छानबिनका लागि सीआईबीका डीएसपी नेतृत्वको प्रहरीले टोली टिकापुर पठाएको छ। कैलालीको टिकापुर नगर विकास समितिको स्वामित्वमा रहेको सरकारी सार्वजनिक जग्गा हिनामिना प्रकरणमा प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले स्थलगत अनुसन्धान अघि बढाइसकेको छ। सरकारी कागजपत्र किर्ते गरी जग्गा हिनामिना गरेको देखिएपछि सीआईबीले यस सम्बन्धी विस्तृत अनुसन्धान गर्न डीएसपी नेतृत्वको टोलीलाई यसै साता फिल्डमै खटाएको जनाएको छ। दर्शक महानुभावहरू, यसबारेमा थप विवरण आउन भने बाँकी नै छ। अब गृहमन्त्री रवि लामिछानेले भ्रष्टाचारका सबै फाइलहरू खोल्ने बताएका छन्। दर्शक महानुभावहरू, यसै क्रममा देउबाको परिवार भने गृहमन्त्रीको निशानामा आएको छ। दर्शक महानुभावहरू, अब अनुसन्धानमा केही त्रुटिहरू देखिए शेरबहादुर देउबाको परिवार पक्राउ पर्न सक्ने समेत अथवा आरजु देउबा उनका छोरा साथै कंग्रेस सभापति शेरबहादुर देउबालाई समेत पक्राउ गर्न सकिने बताइएको छ। यद्यपि यसबारेमा थप अपडेट आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। कान्तिपुर पब्लिकेसनका अध्यक्ष कैलाश सिरोहियालाई धनुषा जिल्ला अदालतमा पेश गरिएको छ। मंगलबार पक्राउ परेका उनलाई जिल्ला प्रहरी कार्यालय धनुषाले आज अदालतमा पेश गरेको भने उनीमाथि म्याद थप गरेर अनुसन्धान प्रक्रिया अगाडि बढाउने या के गर्ने भन्ने बारेमा न्यायाधीश चुडामणि खड्काको इजलासमा सुनवाई सकिएको छ। अदालतले म्याद थप गरेमा उनी हिरासतमा रहनेछन् भने अस्वीकार गरेमा रिहा हुनेछन्। दोहोरो नागरिकता प्रकरणमा उनलाई प्रहरीले जिल्ला अदालत कार्यालय धनुषामा परेको जाहेरीको आधारमा पक्राउ गरेको भने प्रहरीकै अनुरोधमा मंगलबार उनी विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। दर्शक महानुभावहरू, कैलाश सिरोहियालाई धनुषा जिल्ला अदालतमा पेश गरिएको छ भने अदालत बाहिर हानाहानको स्थिति सिर्जना भएको छ। नागरिकता सम्बन्धी कसुरमा पक्राउ परेका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाको धनुषा जिल्ला अदालतमा बयान भइरहँदा बाहिर भने प्रदर्शन भइरहेको छ। जनकपुर वाणिज्य संघको नेतृत्वमा भएको प्रदर्शनमा प्रदर्शनकारीले सिरोहियाको रिहाईको माग गर्दै राज्य आतंक बन्द गर, संचार उद्यमी सिरोहियालाई रिहा गर जस्ता नारा लगाएका छन्। प्रदर्शनमा उद्योगी व्यवसायी, नेपाल तरुण दल, निवेश संघ लगायतका सहभागी छन् भने प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरेपछि प्रहरी र प्रदर्शनकारीबीच धकेला धकेल भएको छ। अदालत बाहिर प्रदर्शन भएपछि ठूलो संख्यामा प्रहरी परिचालन समेत गरिएको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउका विषयमा अनावश्यक टिप्पणी गर्न जरुरी नरहेको बताएका छन्। काठमाडौँमा आजदेखि सुरु भएको हिमाल तथा जनता जलवायु परिवर्तन विषयक अन्तर्राष्ट्रिय विज्ञ संवाद कार्यक्रममा उद्घाटनपछि छोटो प्रतिक्रिया दिँदै अदालती प्रक्रियामा भएको कुरामा हो, हल्ला गर्न जरुरी नरहेको उनले बताएका छन्। यो अदालतले प्रक्रिया अगाडि बढाउन भनिसकेपछि अदालती प्रक्रिया बुझेको छु मैले, प्रधानमन्त्री प्रचण्डले भने यो वार्ता हो, हल्ला गर्न जरुरी छैन। त्यसपछि सञ्चारकर्मीले सरकारले रिसिभी साध्ने भन्ने आरोप छ नि भनेर प्रश्न राखेका थिए। उक्त प्रश्नको जवाबमा उनले भने त्यो गलत कुरा हो, उहाँसँग के को रिसिभी? गृहमन्त्री लामिछाने व्यक्तिगत रूपमै प्रस्तुत भएको आरोप पनि प्रधानमन्त्री प्रचण्डले खण्डन गरे। प्रधानमन्त्री प्रचण्डले भने त्यो मान्छेले भन्ने कुरा हो, यो सब अदालती प्रक्रियामा उहाँ निर्दोष हुनुहुन्छ भने सजिलै छुट्नुहुन्छ, यो हल नै भइहाल्छ भन्दै उहाँले बताउनुभयो। नागरिकता दुरुपयोग गरेको भन्दै उजुरी परेपछि सिरोहिया मंगलबार पक्राउ परेका थिए।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिनका लागि दबाब दिन शुक्रबार प्रदर्शन गर्ने निर्णय गरेको छ। सानेपामा बसेको केन्द्रीय कार्यसमिति र संसदीय दलको संयुक्त बैठकले शुक्रबार काठमाडौँमा प्रदर्शन गर्ने निर्णय गरेको हो। प्रदर्शन शुक्रबार दिउँसो 2 बजे भ्रिकुटी मण्डपमा हुने तय गरेको कंग्रेस स्रोतले जनाएको छ। कंग्रेसले सहकारीको रकम हिनामिनाको आरोप लागेका गृहमन्त्री लामिछाने लगायतका हिनामिनामा संलग्न अन्यलाई संसदीय छानबिन समिति गठन गरेर कारवाही गर्नुपर्ने माग गर्दै संसद बैठक अवरुद्ध गर्दै आएको छ। अब प्रदर्शनमै उत्रिन लागेको हो। बैठकका पार्टी सभापति शेरबहादुर देउबा, महामन्त्री गगन थापा, नेता डाक्टर शेखर कोइराला सहित पदाधिकारी, केन्द्रीय सदस्यहरू, प्रतिनिधि सभाका सांसदहरू र राष्ट्रिय सभाका सांसदहरू सहभागी भएका थिए। दर्शक महानुभावहरू, नेपाली कंग्रेसले रवि लामिछाने विरुद्ध कडा प्रदर्शन गर्ने बताएको छ। जबसम्म उनीमाथि संसदीय छानबिन समिति हुँदैन, जबसम्म उहाँमाथि कारवाहीको प्रक्रिया अगाडि बढ्दैन, जबसम्म उहाँले राजीनामा दिनुहुँदैन तबसम्ममा छाडिँदैन भन्दै नेपाली कंग्रेसले बताएको छ। विभिन्न सञ्चार माध्यमका सम्पादकहरूको संयुक्त भेलाले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया विरुद्धको धरपकड र कान्तिपुर मुख्यालयमा प्रहरी प्रवेश घटनाको निन्दा गरेको छ। प्रेस दबाव र त्रास सृजना गर्ने उद्देश्यका साथ यो धरपकड गरिएको भेलाको ठहर छ भने साथै गृहमन्त्री रवि लामिछानेलाई राहदानी कसुरमा कारवाही गर्न पनि भेलाले माग गरेको छ। भेलाले प्रधानमन्त्रीलाई ध्यानाकर्षण पत्र बुझाउँदै सहकारीको रकम हिनामिना प्रकरण पनि गृहमन्त्री लामिछानेले दबाएकाले त्यसको अनुसन्धान अगाडि बढाउने वातावरण बनाउन आग्रह गरेको हो। दर्शक महानुभावहरू, नेपालका उच्च तहका अथवा नेसनल मिडियाहरूले रवि लामिछानेको विरोध गरेका छन् र रवि सजायका भागीदार छन् भन्दै बताएका छन्। प्रधानमन्त्री प्रचण्डलाई मिडियाका सम्पादकहरूले पत्र समेत पठाएका छन्। उक्त पत्र पठाउनेमा बाह्रखरी, अनलाइन खबर, सेतोपाटी, खोज पत्रकारिता केन्द्र, देश संचार, अभियान, लोकान्तर, नेपाल समाचार पत्र, उकालो, नेपाल खबर, अनलाइन खबर, बाह्रखरी, कान्तिपुर उकालो, रिपब्लिका दैनिक, नागरिक दैनिक, Kantipur TV, Annapurna TV, the Kathmandu post, Rajdhani Dainik, Khabar hub, Annapurna express, Kantipur TV, Ratopati, e Kantipur र क्लिकमाण्डुका सञ्चालकले रवि लामिछानेमाथि कारवाही गर्न प्रधानमन्त्री प्रचण्डलाई पत्र पठाएका हुन्। उनी सजायको भागीदार छन्, उनलाई जसरी पनि कारवाही हुनुपर्छ भन्दै विभिन्न मिडियाका सम्पादकहरूले प्रधानमन्त्री प्रचण्डलाई पत्र बुझाएका हुन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेले शेरबहादुर देउबाको परिवारमाथि छानबिन थालेपछि भने अहिले राजनैतिक वृत्तमा तरङ्ग पैदा भएको छ। अहिले शेरबहादुर देउबा, त्यसैगरी आरजु राणा र उनका छोरामाथि छानबिनको प्रक्रिया अगाडि बढेको छ भने अहिले उहाँहरूमाथि अनुसन्धान भइरहेको छ। दर्शक महानुभावहरू, यसमा यथेष्ट प्रमाणहरू फेला परी पक्राउ गर्न सक्ने समेत बताइएको छ। त्यसैगरी कंग्रेस महामन्त्री गगन कुमार थापामाथि पनि छानबिनको प्रक्रिया अगाडि बढाइएको छ। दर्शक महानुभावहरू, यो छानबिनको प्रक्रियालाई अगाडि बढाएपछि अहिले राजनैतिक वृत्तमा भने तरङ्ग पैदा भएको छ। नेपाली कंग्रेसभित्र खैलाबैला मचिएको छ। नेपाली कंग्रेस आक्रामक रूपमा प्रस्तुत भएको छ। दर्शक महानुभावहरू, केही समय अगाडि आरजु राणाले पनि आफूलाई पक्राउ गर्न च्यालेन्ज दिएकी थिइन्। यदि तपाईहरूसँग प्रमाण छ मैले भ्रष्टाचार गरेको छु भने मलाई पक्राउ गर्नुहोस् भन्दै आफ्नो अभिव्यक्ति दिएकी थिइन्। दर्शक महानुभावहरू, उक्त अभिव्यक्ति दिएपछि गृहमन्त्री रवि लामिछानेले अब आरजुमाथि छानबिनको प्रक्रियालाई अगाडि बढाएका छन्। आरजुमाथि छानबिनको प्रक्रिया अगाडि बढाउनका लागि उनले टिकापुरमा प्रहरीलाई समेत खटाइसकेका छन् भने शेरबहादुर देउबाको सम्पत्ति पनि छानबिन हुने बताइएको छ। शेरबहादुर देउबाका छोराको सम्पत्ति पनि छानबिन हुने र शेरबहादुर देउबाकी पत्नी आरजु राणा देउबाको सम्पत्ति पनि छानबिन हुने बताइएको छ। दर्शक महानुभावहरू, केही समय अगाडि शेरबहादुर देउबाका छोराको नाममा जग्गा मात्रै 100 करोड भन्दा माथिको भेटिएको थियो भने सामाजिक सञ्जालमा थुप्रै समाचारहरू यस सम्बन्धी आएका थिए। त्यत्रो 100 करोडको जग्गा कहाँबाट आयो, अरू सम्पत्ति कति छ, यो सम्पत्ति कमाउनुको उद्देश्य के हो र यसको आश्रोत के हो, यसबारेमा गम्भीर अनुसन्धान हुने भएको छ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई गृहमन्त्रीले प्रतिशोध र बदनियत राखेर पक्राउ गरेको भन्दै सञ्चार माध्यमहरूले सम्पादकीयमा कालो पोतेर सामूहिक विरोध जनाएका छन्। आज प्रकाशन हुने सबैजसो दैनिक पत्रिकाले विशेष गरी सम्पादकीयको स्थानमा कालो पोतेर तथ्य डग्दैन, कलम झुक्दैन शीर्षक एक लाइनको सम्पादकीय लेखेका छन्। स्वतन्त्र प्रेसमाथि आक्रमण हुँदा यसरी विरोध जनाउने विश्वव्यापी प्रचलन हो भने नयाँ पत्रिका नागरिक र कारोबार दैनिक भने यो सामूहिक विरोधमा सामेल छैनन्। सिरोहिया पक्राउपछि मिडिया सञ्चालकहरूको संस्था नेपाल मिडिया सोसाइटी र मिडिया अनलाइनले सामूहिक विरोध जनाउने निर्णय गरेको छ भने सोही आधारमा आजका मुख्य दैनिक पत्रिकाहरूले कालो पोतेर विरोध जनाएका छन्। दोहोरो नागरिकता प्रयोग गरेको आरोपमा प्रहरीले सिरोहियालाई मंगलबार पक्राउ गरी जनकपुर लगेको छ भने सहकारी ठगीमा गृहमन्त्री रवि लामिछानेको संलग्नताको विषयमा कान्तिपुरले निरन्तर प्रकाशन गरेपछि त्यसकै प्रतिशोधमा सरकारले कान्तिपुरमाथि आक्रमण गरेको मिडिया सञ्चालकहरूको भनाइ छ। दर्शक महानुभावहरू, यसबारेमा कान्तिपुरले पनि घोर विरोध गरेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले जतिसुकै शक्तिशाली भए पनि कानूनको पालना सबैले गर्नुपर्ने भन्ने मान्यता स्थापित हुनु लोकतन्त्रको जित भएको बताएका छन्। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउ परेको सन्दर्भमा रासोपाले यस्तो अभिव्यक्ति दिएको हो। पार्टीका महामन्त्री डाक्टर मुकुल ढकालले धनुषा जिल्ला अदालतको अनुमति लिएर किर्ते नागरिकताको गम्भीर अभियोग बारेमा अनुसन्धान गर्न प्रहरीले मंगलबार व्यवसायी सिरोहियालाई पक्राउ गरिएको तथ्य जानकारीमा आएको विज्ञप्ति मार्फत बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी उदीयमान बहुलवादी लोकतान्त्रिक शक्ति हो। नेपालको संविधानमा निर्दिष्ट नागरिक स्वतन्त्रता, मौलिक हक, मानवाधिकार, प्रेस स्वतन्त्रता तथा निष्पक्ष र सक्षम न्यायपालिका र कानुनी राज्यको अवधारणा लगायतका लोकतान्त्रिक मूल्य र मान्यताप्रति यो दल कटिबद्ध छ। रासोपाले विज्ञप्ति मार्फत भनेको छ, नागरिकको आत्मसम्मान र खुला लोकतान्त्रिक समाजका सम्पूर्ण हक अधिकारको उपयोगमा आँच नपुग्ने गरी विधिको शासन अनुरूप कदम चाल्न नेपाल सरकार समक्ष छ भन्नेमा हामी विश्वस्त छौँ भन्दै उहाँले बताउनुभयो। नाफामूलक निजी व्यवसाय गर्ने व्यक्ति र समाचार लेख्ने श्रमजीवी पत्रकार एकै होइनन्। अदालतको अनुमति लिएर पर्याप्त आधारसहित अनुसन्धान गरिनु प्रेस स्वतन्त्रताको हनन होइन भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, अहिले राजनीतिक वृत्तमा रहेका सबै नेताहरूले रवि लामिछानेको विरोध गरेका छन्। सत्ता गठबन्धनका केही नेता बाहेक अरू सबै नेताले अथवा राजनीतिक वृत्तमा भएका जतिसुकै नेताले पनि रवि लामिछानेको विरोध गरेका छन्। कान्तिपुरका मालिकलाई पक्राउ गरेको प्रसङ्गमा देशका ठूला ठूला नेताले रवि लामिछानेको विरोध जनाएका छन् भने रवि लामिछाने विरुद्ध विरोध गरेका छन्। दर्शक महानुभावहरू, अहिले सामाजिक सञ्जालमा यसबारेमा निकै चर्चा भइरहेको छ। जनताले भने स्याबास रविजी भन्दै सामाजिक सञ्जालमा शुभकामना समेत दिइरहेका छन्। जनता भने यसबारेमा रवि लामिछानेको पक्षमा देखिएका छन्। दर्शक महानुभावहरू, सामाजिक सञ्जालको पुरै जमात नै रवि लामिछानेको पक्षमा देखिएको छ भने मिडियाले भने यसको घोर विरोध गरेका छन्। यसबारेमा तपाईहरूलाई हामीले अगाडिका समाचारमा पनि बताइसकेका छौँ। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछाने विरुद्ध अहिले देशका विभिन्न ठूला ठूला नेताहरूले विरोध गरेपछि भने अहिले यसबाट जनता असन्तुष्ट बनेका छन्। राम्रो कामलाई गर्न दिनुपर्छ। यदि उहाँले कानुन विपरीत काम गरेको भने उहाँमाथि कारबाही हुनुपर्छ, उहाँ पक्राउ पर्नु स्वाभाविक हो भन्दै जनताले बताएका छन्। दर्शक महानुभावहरू, सुनको मूल्य तोलामा 100 रुपैयाँले घटेको छ। हिजो 1200 रुपियाँले घटेको थियो भने आज नेपाल सुनचाँदी व्यवसायी महासंघले सुन प्रति तोला 1,40,500 रुपियाँ तय गरेको छ। यसअघि सोमबार सुनको भाव हालसम्मकै उच्च प्रति तोला 1,41,800 रुपियाँ पुगेको थियो। त्यसयता 1300 रुपियाँ घटेको छ। चाँदीको भाव भने बढेको छ। हिजो 1885 रुपियाँमा कारोबार भएकोमा आज 15 रुपियाँले बढेर 1900 रुपियाँ कायम भएको छ। चाँदीको भाव हालसम्मकै उच्च 1940 रुपियाँ पुगेको थियो। दर्शक महानुभावहरू, सुनको मूल्य 100 रुपियाँले घटेको छ। सूचना तथा सञ्चार प्रविधि मन्त्री रेखा शर्माले सहकारीको खातामा आफ्नो 2 लाख रुपियाँ मात्रै बचत रहेको बताएकी छन्। सम्पत्ति विवरण बुझाउँदा भुलवश सहकारीमा 20 लाख रुपियाँ बचत रहेको उल्लेख भएको भन्दै उनले उक्त प्रष्टीकरण दिएकी हुन्। सरकारले मंगलबार प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरेको थियो भने मन्त्री शर्माको सम्पत्ति विवरणमा क्यारिना ऋण तथा बचत सहकारी संस्थामा आफूसँग 20 लाख रहेको उल्लेख थियो। मन्त्री शर्माले 20 लाख नभई 2 लाख मात्रै बचत रहेको बताएकी छन्। विवरण टिप्ने क्रममा एउटा शून्य अङ्क बढी टाइप हुन गएको उनको प्रष्टीकरण छ। सो सहकारीमा मेरो 1 लाख सेयर रकम र सो बराबर नियमित बचत गरी करिब 2 लाख रहेको हुनुपर्ने एउटा जिरो बढी टाइप हुन गई प्राविधिक त्रुटिका कारण 20 लाख लेखिन पुगेकाले सो विवरण त्रुटिपूर्ण रहेको स्पष्ट पार्न चाहन्छु भन्दै उनले प्रश्न आएकी छन्। नेकपा एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्रीले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियामाथि प्रवृत्त भावना राखेर बदला लिएको बताएकी छन्। दर्शक महानुभावहरू, एउटा मिडियामा अन्तर्वार्ताको कार्यक्रममा उनले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष सिरोहियामाथि समाचार लेखेका आधारमा बदला लिएको बताएकी हुन् र उनले लोकतन्त्रमा बदला लिनेहरू छिट्टै नाङ्गिने पनि चेतावनी दिएकी छन्। व्यक्तिले गरेका गल्ती अथवा अपराधलाई मिडिया हो भनेर छुपाउन मिल्दैन, तर कैलाश सिरोहियामाथि जे चार्ज लगाइएको छ उहाँले आफ्नो मिडिया मार्फत त्यो कुरा बताइसक्नु भएको छ। उहाँ कुनै गैर नागरिक भएर नागरिकता त्यागेर अर्को नागरिकता लिएको जस्तो त हामीलाई लाग्दैन। उहाँले भनेअनुसार उनले भनिन्, 1.5 वर्षदेखि उहाँको दोहोरो नागरिकताको कुरा, नागरिकता परित्याग गरिसकेपछि अर्को नागरिकताको प्रमाणपत्र नलिएको इस्युलाई जसरी मिडियाले जनताका बीचमा पुर्याए त्यही भएर मिडिया हाउसको बारेमा उहाँ अनुदार हुनुभएको थियो। उहाँ सत्तामा आएपछि बदला लिनुहुन्छ भन्ने अनुमान गर्न सकिन्थ्यो। यो बदलाको स्टेप हो। लोकतन्त्रमा जसले बदला लिन्छ त्यो नाङ्गिन्छ भन्दै उनले बताइन्। अहिले रवि लामिछानेले सिरोहियामाथि त्यही गरेको उनले आरोप समेत लगाएकी छन्। यो अरू केही नभएर बदलाको भावना हो भन्दै उनले बताइन्। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले समेत कैलाश सिरोहिया पक्राउ सम्बन्धी संकेत गर्दै आफ्नो केही अभिव्यक्ति दिएका छन्। दर्शक महानुभावहरू, बालेन शाहले भनेका छन् कि जोसुकैले गल्ती गरेको छ, जतिसुकै ठूलो पदमा किन नहोस् उहाँमाथि कारवाही गरिनुपर्छ, उहाँलाई पक्राउ गरिनुपर्छ। यो संविधानमा लेखिएको कुरा हो। यदि उहाँले गल्ती गर्नुभएको छ भने उहाँ पक्राउ पर्नु, उहाँमाथि कारवाहीको प्रक्रिया अगाडि बढाउनु सरकारको दायित्व हो। त्यो सरकारको काम हो, सरकारले गर्नैपर्छ, गृह मन्त्रालयले गर्नैपर्छ। यद्यपि उनी निर्दोष छन् भने अदालतले साबित गर्ला, अदालतबाट उनी छुट्लान् भन्दै बालेन शाहले बताउनु भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय बालेन शाह भने सामाजिक सञ्जालमा निकै चर्चित व्यक्ति छन्। उनले काठमाडौँ महानगरपालिकाभित्र ठूला ठूला राम्रा राम्रा कामहरू गरिरहेका छन्। दर्शक महानुभावहरू, बालेन शाहले भने अहिले चलिरहेको घटनाक्रमप्रति बोल्दै जसले कानुन विपरीत काम गरेको छ उहाँमाथि कारबाही हुनैपर्छ भन्दै उहाँले बताउनु भएको छ। सरकारले सुन, फलाम, पेट्रोल र तामासहित 12वटा खानी उत्खनन सम्भाव्यता अध्ययन र अन्वेषणको प्रक्रियालाई अगाडि बढाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले सुनसहित granite, limestone, dolomite, magnesite, iron र फस्फोराइट सहितको 12वटा खानी सम्बन्धी उत्खनन अन्वेषण र सम्भाव्यता अध्ययनको प्रक्रियालाई अघि बढाएको हो। मन्त्रालय मातहतको खानी तथा भूवर्ग विभागले एकैपटक 12वटा ठेक्का प्रक्रिया अघि बढाएको छ भने जसमा 7वटा ठेक्का प्रक्रिया खानी उत्खनन सम्बन्धी, यस्तै 3वटा ठेक्का प्रक्रिया सम्भाव्यता अध्ययनबारे र 2वटा ठेक्का खानी अन्वेषण बारेमा आह्वान गरिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले एकैपटक 12वटा खानी सम्बन्धी प्रक्रिया अगाडि बढाएको जानकारी दिएका छन्। दर्शक महानुभावहरू, सरकारले अहिले खानी खनिरहेको छ भने रुकुममा सुन, रोल्पामा फलाम उत्खनन गर्ने, लुम्बिनी र चितवनमा पेट्रोल अन्वेषण सुरु गरिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कैलाश सिरोहियाको पक्राउ सम्बन्धी केही अभिव्यक्ति दिएका छन्। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी ओलीले बताउनु भएको छ, कैलाश सिरोहिया पक्राउमाथि सरकारमाथि आरोप लगाउनु भनेको गलत कुरा हो। त्यो भनेको सबै अदालती प्रक्रिया हो। उनीमाथि मुद्दा परेको छ, मुद्दाको आधारमा उनलाई पक्राउ गरिएको हो। अहिले सरकारमाथि जुन प्रकारका आरोपहरू लगाइएका छन् ती आरोपहरू कदापि सत्य छैनन् भन्दै उहाँले बताउनु भएको छ। उनीमाथि एउटा व्यक्तिले मुद्दा हाल्यो, त्यो मुद्दाको आधारमा उनलाई पक्राउ गरियो। उनीमाथि नागरिकता कृत्य गरेको आरोप छ। यदि उहाँले साँच्चीकै कृत्य गर्नुभएको भने उहाँ पनि सजायको भागीदार हुनुहुन्छ। यदि उहाँले कृत्य गर्नुभएको छैन भने उहाँ चाँडै अदालतबाट न्याय पाएर छुट्नुहुन्छ भन्दै केपी शर्मा ओलीले बताएका छन्। यदि उनले नागरिकतामा कृत्य गरेको हुन् भने उनीमाथि कारवाही हुनुपर्छ, यो हामी सबैको माग पनि हो। यद्यपि यसमा सरकारको कुनै पनि हात नरहेको उहाँले बताउनु भएको छ। सरकारलाई बदनाम गराउने कोसिस गरिएको छ, सरकारलाई बदनाम गराएर केही पनि हुँदैन। यदि उहाँले नागरिकतामा कृत्य गरेकै हो भने त्यसपछि के भन्नुहुन्छ, त्यसपछि उहाँलाई कारवाही गर्ने त होला नि भन्दै उहाँले बताउनुभयो। त्यसकारण अहिले आवेगमा नआउँ, आवेगमा आएर जे पाए त्यही नबोलौँ भन्दै अन्य दलका नेतालाई केपी शर्मा ओलीले आग्रह गरेका छन्। सत्तारूढ दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई गिरफ्तार गर्नु निन्दनीय भएको बताएका छन्। अध्यक्ष सिरोहियालाई पक्राउ गरेको कुरा सुनेर म अचम्मित भएको छु र दुःख पनि लागेको छ। सप्तरीको राजविराजमा सञ्चारकर्मीसँग कुरा गर्दै नेपालले भने, यो कस्तो देश भयो? स्वच्छ मिडिया, राम्रो मिडिया चलाए बापतको दण्ड हो कि कुनै बदलाको भावनाले यो भएको हो कि भन्दै उहाँले प्रश्न उठाउनु भएको छ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउ परेपछि नेपाल स्थित अमेरिकी दूतावास बोलेको छ। सिरोहिया पक्राउ परेपछि दूतावासले कूटनीतिक भाषा प्रयोग गरेर आफूलाई अझ परिपूर्ण बनाउनका लागि मुलुकमा प्रेस स्वतन्त्र मार्गदर्शक सिद्धान्त हुने औल्याएको छ भने उसले भनेको छ, कठिन सङ्घर्ष पश्चात प्राप्त लोकतन्त्रलाई आकार दिने कार्यलाई नेपालले जारी राख्दै गर्दा सुशासन, प्रेस स्वतन्त्रता र जनताकै मौलिक अधिकारहरू सुनिश्चित गर्ने बारेमा नेपाल सरकार र नेपाली जनताले पनि सार्थक संवाद गर्नेछन् भन्ने हामीले आशा राखेका छौँ भन्दै अमेरिकी दूतावासले बताएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जलवायु परिवर्तनबाट उच्च पर्वतीय क्षेत्रमा बसोबास गर्दै आएका समुदाय सबैभन्दा जोखिममा रहेको बताएका छन्। हिमाल जनता तथा जलवायु परिवर्तन विषयक अन्तर्राष्ट्रिय विज्ञ संवादलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले जलवायु परिवर्तनका कारण पर्वतीय देशहरूमा देखा परेका समस्या सम्बोधन हुनुपर्ने बताएका छन्। पर्वतीय समुदाय जलवायुको परिवर्तनको जोखिममा छन् भन्दै प्रधानमन्त्री प्रचण्डले बताउनुभयो। कामेरिताले 30औं पटक सगरमाथा आरोहण गरी नयाँ कीर्तिमान कायम गरेका छन्। सगरमाथा आधा शिविर स्थित पर्यटन विभागको अस्थायी कार्यालयका प्रमुख खिमलाल गौतमका अनुसार उनी बुधबार बिहान 7:49 चुचुरोमा पुगेका हुन् भने कामेरिता शेर्पाले सगरमाथा शिखरमा 30औं पटक पाइला टेकेर नयाँ कीर्तिमान कायम गर्नुभएको छ। सगरमाथा आधा शिविरबाटै गौतमले भने वसन्त ऋतुको जारी आरोहणमा उनले यसै पटक अथवा यसअघि धेरै पटक सगरमाथाको सफल आरोहण गरेर मात्रै आफ्नै नाममा रहेको कीर्तिमान तोडेका छन्। फिल्ड कार्यालय प्रमुख गौतमका अनुसार आजसम्म आरोही र शेर्पा सहयोगी गरी 430 भन्दा बढीले सगरमाथा आरोहण गरेका छन्। राष्ट्रिय जनमोर्चा पार्टीले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउको विरोध जनाएको छ। आज विज्ञप्ति जारी गरी जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सिरोहियालाई पक्राउ गर्नुलाई सरकारको अधिनायकवादी कार्यशैलीको परिणाम भनेका छन्। कान्तिपुर प्रकाशन ग्रुपका अध्यक्ष कैलाश सिरोहियाको गिरफ्तारीको हाम्रो पार्टी राष्ट्रिय जनमोर्चाले विरोध गर्दछ। विज्ञप्तिमा भनिएको छ, आफ्नो विरोधमा समाचार सम्प्रेषण गर्ने सञ्चार गृहलाई निशाना बनाउनु सरकारको अधिनायकवादी कार्यशैलीको परिणाम हो। सिरोहियालाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान प्रहरी कार्यालयको टोलीले मंगलबार साँझ कार्यकक्षबाटै पक्राउ गरेको थियो।
उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई पूर्वाग्रह र प्रतिशोधपूर्ण ढङ्गबाट पक्राउ गरिएको भन्दै तत्काल रिहाई गर्न माग गरेको छ। सो पार्टीका अध्यक्ष उपेन्द्र यादवले एक विज्ञप्ति जारी गर्दै सिरोहियालाई तत्काल रिहाई गर्न माग गरेका हुन्। अध्यक्ष यादवले सिरोहियालाई पक्राउ गरेको विषयमा आफ्नो पार्टीको गम्भीर ध्यानाकर्षण भएको जनाउँदै कान्तिपुर मिडियामाथि आक्रमण गर्नु लोकतन्त्र, प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रतामाथिको निर्मम प्रहार भएको आफूहरूको ठम्याइरहेको बताएका हुन्। दर्शक महानुभावहरू, नेपाली कंग्रेसका नेताहरूले गृहमन्त्री रवि लामिछानेलाई कुनै पनि हालतमा नछोड्ने बताएका छन्। उहाँमाथि संसदीय छानबिन समिति बनाएर छाड्छौँ, उहाँले राजीनामा दिनैपर्छ, मार्ग प्रशस्त गर्नैपर्छ भन्दै कंग्रेसका नेताहरूले दावी गरेका छन्। यदि उहाँले यस्तो गर्नु भएन भने उहाँ विरुद्ध हामी देशभर प्रदर्शन थाल्नेछौँ, नेपाली कंग्रेसले देशभर प्रदर्शन गर्नेछ, देशभर प्रदर्शनका कार्यक्रम घोषणा गर्नेछ भन्दै कंग्रेस नेताहरूले बताएका छन्। पछिल्लो समय नेपाली कंग्रेसले गृहमन्त्री रवि लामिछानेमाथि छानबिन समिति बनाउन र उहाँमाथि कारबाहीको प्रक्रिया अगाडि बढाउन नेपाली कंग्रेसले माग गर्दै आइरहेको छ। दर्शक महानुभावहरू, सँगै तपाईँहरूमा आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 4:30 बजे र साँझ 4 बजे हाम्रो युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।